फारसी बुझ्ने मान्छेलाई त्यो सङ्ग्रहालयमा लैजान नपाउने, त्यो पर्मिट नहुने, के छ त्यो कथा, कस्तो छ?
त्यो कस्तो छ भनेदेखि हाम्रो नेपालको इतिहास बुझ्ने हो भनेदेखि फारसी पढ्न चाहिँ सक्नै पर्छ।
हो।
अलिक पुरानो इतिहास पनि र त्यसपछि अलिक पछाडिसम्मको पनि, राणाकालको पनि, सुरु सुरुको बेलासम्म पनि, जति बेलासम्म अङ्ग्रेजले पनि आफ्नो अफिसहरूमा पनि फारसी चलाउने गर्थ्यो। मैले एउटा के सुने एउटा इन्डियाको भनेदेखि पहिला पहिला त अङ्ग्रेजीले पनि फारसी नै चलाउने गर्थ्यो दफ्तरहरूमा, अफिसहरूमा। पछि पो उसले चाहिँ अङ्ग्रेजी लगाए त फारसीको ठाउँमा। त्यो किसिमले गर्दाखेरि फारसीको प्रभुत्व चाहिँ त्यति बेला थियो। नेपाल दरबारमा पनि त्यही थियो। कतिपय ठाउँमा के यो वर्ष फलानालाई यति पैसा दिएर फारसीमा खतखतुत गर्ने अथवा पत्राचार गर्ने चाहिँ नोकर राखियो भनेर चाहिँ भनेको छ, होइन? त्यो एउटा राम्रै रहेछ। र पछि कमलमणि दीक्षितले आफ्नो काठमाडौँमा पढ्दाखेरिको कुराकानी गर्दाखेरि फारसी पढ्ने मान्छेको शान हुन्थ्यो, संस्कृत पढ्ने मान्छे चाहिँ लुम्रा जुम्रा हुन्थे भनेर लेख्नु भएको छ। फारसी र अङ्ग्रेजी पढ्नेको शान भइहाल्यो, होइन? किनभने त्यसको चाहिँ त्यति महत्त्व चाहिँ ठानिएको थियो, किनभने कामकाजको भाषा चाहिँ त्यो भएको रहेछ। पश्चिमतिरका कमान्डरहरूले पनि के लेखेको छन् भनेदेखि यहाँ अरू राजा रजौटाहरूसँग पत्राचार गर्न पनि फारसी जान्ने मान्छे नभइकन हुँदैन, त्यसकारण त्यस्तो मान्छे चाहिन्छ भनेर चाहिँ भन्छ, होइन? पाल्पाबाट पनि के भनेको छ भने फारसीमा खत आएको छ, यहाँ नबुझ्ने हुनाले त्यतै पठाएको छौँ भनेर काठमाडौँ दरबारमा चाहिँ पठाएको छ। त्यो किसिमले गर्दाखेरि हाम्रो एक किसिमले हेऱ्यो भनेदेखि दक्षिणतिर र पश्चिमतिरको हाम्रो जुन सम्पर्कको, होइन, अफिसियल भाषा चाहिँ जुन छ त्यो त फारसी रहेछ, होइन? कहिलेकाहीँ नेपालीबाट पनि लेखेको छ। जस्तो एउटा डकुमेन्ट चाहिँ त्यहाँ भेटेँ मैले, रणजोर थापालाई लेखेको छ, कश्मीरको राजाको तर्फबाट लेखेको छ, ल हाम्रो सिमाना तपाईँहरू जता भन्नुहुन्छ हामी मिलेर बसेर चाहिँ लगाउँ भनेर, त्यो एउटा नेपालीमा छ। अरू चाहिँ धेरैजसो फारसीमा छ।